यहाँ सर्प मारिकन झापा जानुभयो। झापा चाहिँ उहाँको थोरै कामले जानुभएको थियो। खासमा उहाँको त्यस्तै नुन भुटुन केही सकिएर यो सर्प मारेर चाहिँ त्यो केही आवश्यक घरको एउटा यहाँ चाहिँ खाने केही आवश्यक चिज सकेर चाहिँ झापा जानुभएको। तर त्यो उहाँ त्यो दाइ यो सर्प मारिकन झापा गएको त्यो बेलुका नै उहाँको चाहिँ मृत्यु भएको चाहिँ खबर आएको यता।
टङ्काजी, ठ्याक्कै यो चाहिँ सर्प भेटेर मारेको ठाउँ चाहिँ, कुटेको ठाउँ चाहिँ कहाँ भनिदिनु न दर्शकहरूलाई।
हजुर, सर्वप्रथम त यो एउटा अचम्मित कथा हो। यो चाहिँ सुरुमा यो सर्प चाहिँ यहाँ एकजना यहीँ छिमेकी गङ्गा लिङ्देन भन्ने दाइले चाहिँ यहाँनिर घाँस काट्ने क्रममा चाहिँ यहाँ ठुलो यहाँनिर ठुलो सर्प चाहिँ एउटा बटारेर बसेको थियो रहेछ।
हजुर। ए ठ्याक्कै कहाँनिर? ल जाउँ त, जाउँ। ए
त्यो घाँस काट्दै आउँदा उहाँ चाहिँ यो सर्प नजिक आएर ठोकिँदाखेरि उहाँले चाहिँ आत्तिएर चिच्याएर उहाँ चाहिँ यहाँबाट भाग्नु भएछ। सर्प चाहिँ ठ्याक्कै यही एरियामा यहीँ नै यहीँ ठोकिएको यहाँ थियो र चाहिँ ठुलो एउटा अजिङ्गर जस्तो एउटा त्यो चाहिँ कस्तो कलर थियो भने सुन जस्तो पहेँलो टल्किने सेतो आकारको त्यस्तो खालको चाहिँ त्यो सर्प यहाँ धेरै ठुलो, लगभग त्यो 5-6 यो गोलाई चाहिँ यत्रै थियो।
यही एरियामै थियो, यहीँ थियो, यहीँ ठुलो सर्प थियो।
यो चाहिँ अब कत्रो भन्ने छैन, ठुलो धेरै ठुलो सर्प थियो।
हजुर।
यहीँ भेटेको, यहाँ गङ्गा लिङ्देन भन्ने दाइले चाहिँ यहाँ त्यो सर्प भेटेको। र त्यो सर्प यहाँ भेटेपछि उहाँ आत्तिएपछि उहाँको बुवाहरू अथवा यहाँ घर यहीँ माथि थियो, उहाँको बुवाहरूलाई बोलाएर यहाँ छिमेकी दाइहरूलाई बोलाएर चाहिँ यहाँ त्यो सर्पलाई यहाँ चाहिँ कुटी मारेको यहाँको।
भेट्नुभयो दाइले? ठ्याक्कै यहीँ कुटी मार्नुभयो।
हजुर, यही ठाउँ।
यहाँ कुटेपछि त्यो सर्प कुट्दा कस्तो अवस्था थियो?
त्यो सर्प चाहिँ कुटिसके पछाडि अब उहाँले चाहिँ मरो भनेर यहाँदेखि लथारेर तानेर लगेर उहाँ तल खोलामा त्यहाँ चाहिँ पुऱ्याइयो।
जाउँ न त्यता जाउँ। ठ्याक्कै टङ्गाजी, यो खेतै थियो त्यति बेला?
यो सानो त्यतिले त्यति साह्रो ठुलो खेत थिएन, सानो सानो खेत जस्तो थियो, तर एकदम सिमसारे पानी।
ए
यो पोखरी यताको पोखरी चाहिँ धेरै नजिक भएकोले सिमसिमै अलिकति मकैहरू पनि यहाँ त्यति नहुने, पहेँलो झार आउने, पानी बढी भएर त्यस्तो थियो।
ए यहाँ सिमसिमै थियो, सिम जग्गै थियो। ए
र त्यो सर्प चाहिँ यहाँबाटै यहाँ फेला पारेर त्यहाँ कुटेर मारेर पनि त्यो सर्पलाई चाहिँ यता लग्यो यहाँ तल खोलातिर।
मारेपछि साथीहरूले कता लानुभयो?
पहिला त अब यो एकदम यहाँ घारी थियो जङ्गल, अहिले चाहिँ यो खेत जग्गा भएको।
ए खोलामा है, हामी उता यहाँनिर। ए हे, यता सिधै बाटो जाउँ हामी।
हजुर, यताबाट
ठ्याक्कै टङ्गाजी, अनि मार्ने चाहिँ ठ्याक्कै सर्प मार्ने, जो सर्प मारेपछि उहाँ आफै पछाडि के हुनुभयो, मार्ने मान्छे के भयो?
त्यो सर्प चाहिँ ठ्याक्कै सर्पलाई चाहिँ धेरै पिटेर मार्ने चाहिँ एकजना यहाँ हाम्रो बारीमा बस्ने एउटा फ्याक भन्ने थरको थियो।
हजुर।
त्यो नाम चाहिँ उहाँको थाहा भएन होइन, तर थर चाहिँ फ्याक नै हो। यहीँ हामीले यही पारिपट्टि उहाँलाई डेरा धुरा गरेर बस्ने जग्गा दिएर उहाँ चाहिँ सानो कटेरो पारेर थियो, त्यहाँ चाहिँ बस्नुहुन्थ्यो।
ए यही पारिपट्टि? ए त्यो यो सामुदायिक वनको अफिसदेखि माथि?
उहाँ त्यो फ्याक भन्ने दाइले चाहिँ मेन सर्पलाई चाहिँ मार्ने चाहिँ उहाँ हो।
हजुर।
र उहाँको सपोर्टमा यहाँ गङ्गा दाईले देख्यो, उहाँको बुवाहरूले चाहिँ यसरी चाहिँ देख्ने चाहिँ धेरै छ, दुई चारजना, धेरै त होइन, तर मेन त्यो सर्प कुटी मार्ने, बन्चरोले कुटी मार्ने चाहिँ त्यो फ्याक दाई हो। उहाँको ठ्याक्कै नाम चाहिँ आएन। र त्यो सर्प त्यो अघि जुन हामीले हेऱ्यौँ नि, त्यहाँदेखि त्यो सर्प यहाँ ल्याइयो।
यहाँ ल्याएपछि?
यहाँ ल्याएर चाहिँ यो सर्प मरो भनेर चाहिँ त्यो सर्पलाई यहाँ मरेछ भनेर छोड्दाखेरि फेरि त्यो सर्पको टाउकोबाट चाहिँ एकदम त्यो अचम्मित तरिकाले पानी मात्रै ज्यादा बोक्ने, पानी बोकेर अब यो भेगदेखि फेरि त्यो सर्प उता लाग्यो कि यहाँदेखि पोखरीतिर जाने, एकदम पोखरीतिर बल गर्ने।
पोखरीतिर?
अनि फेरि यहाँ पनि त्यो फ्याक भन्ने दाइले चाहिँ एकदम कुटेर बन्चरोको पासोले धारले चिरा चिरा त्यो चक्ना चक्ना पारेर कुटेपछि चाहिँ पछाडि लास्टमा आएर त्यो सर्प चाहिँ यहाँ चाहिँ साँच्चै नै मऱ्यो।
मरो।
र त्यो पछाडि मरे पछाडि त्यति बेला एकदम चक्ना एकदम घाम थियो, घाम लाग्यो त्यो यो केही थिएन, यस्तो बादल केही थिएन। तर त्यो सर्प जब यहाँ मरे पछाडि अचम्मित तरिकाले यहाँ हावा हुन्डरी पानी पनि अचम्मित तरिकाले यहाँ आएको थियो कि हावा पानी यो ठुलो ठुलो पसिना जस्तो पानीले पनि यो सर्प मारेको एरियामा यतिमा फेरि तल सुन्यो, तल गाउँमा पानी आएको छैन भन्ने पनि सुन्यो कि।
पानी हावा उनीहरू सबै आयो। ए गाउँमा पानी आएको छैन भन।
यहीँ यो पोखरी आसपासमा त्यस्तो त्यो आकाशमा बादल इन्द्रेणी त्यो मोटारिएको जस्तो भएर चाहिँ यो सर्प मारिकन चाहिँ त्यसरी पानी पनि आएको थियो यहाँ।
त्यो सर्प पानी आएपछि बाँच्यो कि बाँचेन?
त्यहाँदेखि चाहिँ अब त्यो सर्प चाहिँ एकदम लास्ट स्टेजमै गयो, मऱ्यो त्यो चाहिँ मऱ्यो।
अन्तिममा मरो, जसरी मरो।
अनि त्यो सर्पको चाहिँ मैले पनि राम्रो देखेको थिएँ होइन, सर्प अत्याधिक धेरै ठुलो र त्यो सर्पको चाहिँ यसरी दुईतर्फी यो पाटा हुन्छ नि सर्पको यसरी, त्यो दुईतर्फी चाहिँ यो गाईको थुन जस्तो सेतो सेतो कलरको हाम्रो यो बुढी अम्ला जस्तो चाहिँ खुट्टै खुट्टा थियो कि त्यो एक एकपट्टि नै 13 13 26वटा खुट्टा चाहिँ मैले पनि सेम गनेको।
हजुर हजुर हजुर। 26वटा खुट्टा, 13 13वटा।
13 13वटा एकदम नरम खालको सर्प होइन, त्यो खुट्टा पनि नरम खालको थियो।
राम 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 राम। टाउको कत्रो थियो सर्पको?
टाउको ठ्याक्कै टाउको पनि जिउ र टाउको उस्तै देखिने, तर आँखा चाहिँ बन्दै नउग्रेको, आँखा नभएको।
आँखा उग्रेकै थिएन त्यो सर्पको।
अब अरू सर्पको त आँखा पुरै टिलटिल देखिन्छ होइन, तर त्यो सर्पको चाहिँ बन्दै आँखै नभएको, त्यो सुलो डोलो के सर्प पनि, अनि तर आँखा चाहिँ बन्दै नभएको।
दर्शक पनि हामी सँगै रहनु होला। आज चाहिँ हामीले चाहिँ तपाईँहरूमा चाहिँ एउटा यस्तो डरलाग्दो चाहिँ तपाईँहरूलाई हामीले चाहिँ सत्य घटनामा आधारित एउटा चाहिँ पोखरीमा चाहिँ भएको देवीको रूपमा चाहिँ सर्प भएर बाहिर निस्किएको र सर्पलाई मार्ने क्रममा चाहिँ जो सर्प मार्यो एकजना फ्याक लिम्बू दाईले, झापाका दाईले, त्यो दाई मारेकै दिन चाहिँ उहाँको मृत्यु भएको भन्ने खबर तपाईँहरूमा आज हामीले सम्प्रेषण गरिरहेका छौँ। यो डरलाग्दो पोखरी छ, कालो पोखरी छ। यो पोखरीलाई हेर्दाखेरि यो पोखरीले तानेर खाला कि जस्तो खालको छ। एकैछिन दर्शकबिन, अब हामी सर्प कुटेर मारेको ठाउँ कहाँ हो र कता कता लगियो र सर्प कुट्ने मान्छे के के भए, कस्तो भयो, ती सबै कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। दर्शकबिन एकैछिन आउनुहोस्, हामी सर्प मारेर अब मारेको ठाउँतिर हामी तपाईँहरूलाई लान चाहन्छौँ। जाउँ न यता, जाउँ न यता घुमेर जाउँ न पोखरीतिर। टङ्का चाहिँ यतै माथि मैले ल्याएँ। दर्शक पनि यति बेला चाहिँ मैले चाहिँ यहाँ एकजना चाहिँ स्थानीय हुनुहुन्छ।
यो चाहिँ एकदम एउटा प्राकृतिक तरिकाले आफसे आफ बनेको चाहिँ यो एउटा पोखरी हो, एउटा दैविक पोखरी भन्छ।
यसको नाम के राख्नुभएको छ यो पोखरीको?
यो पोखरीको नाम चाहिँ अब पहिला बुढापाकाहरूले शिव पोखरी भन्छ।
शिव पोखरी।
हजुर
सर्प शिव पोखरीबाट निस्केको रहेछ देवीको रूपमा, होइन?
हजुर हजुर,
देवीको रूपमा सर्प मार्ने फ्याँक्दाइले मारो सर्प। अन्तिममा फ्याँक्दै के भयो?
मारो। त्यहाँदेखि चाहिँ त्यो दाइ त्यही दिन मारेको दिन सर्प मार्यो यहाँ होइन, त्यो मारेर चाहिँ उहाँ यही हो, यही रुख छ, यो छतिनको रुख, यही रुखमा चाहिँ उहाँको डेरा थियो।
ए छतिनको उयो त्यो हरियो रुख।
उहाँ यहाँ बस्नुहुन्थ्यो, यो हाम्रै जग्गा हो होइन।
अँ अँ अँ
उहाँ चाहिँ यो सर्प मारिकन चाहिँ त्यही दिन नै झापा चाहिँ, झापा हो उहाँको मेन घर चाहिँ, झापा यहाँ सर्प मारिकन झापा जानुभयो।
अँ अँ अँ
झापा चाहिँ उहाँको थोरै कामले जानुभएको थियो खासमा, उहाँको त्यस्तै नुन भुटुन केही सकिएर यो सर्प मारेर चाहिँ त्यो केही आवश्यक घरको एउटा यहाँ चाहिँ खाने केही आवश्यक चिज सकेर चाहिँ झापा जानुभएको।
अँ अँ अँ
तर त्यो उहाँ त्यो दाइ यो सर्प मारिकन झापा गएको त्यो बेलुका नै उहाँको चाहिँ मृत्यु भएको चाहिँ खबर आयो क्या यता।
अँ अँ ए यहाँबाट सर्प मारेर झापा पुग्ने बित्तिकै उहाँको मृत्यु भयो।
अचम्म उहाँलाई कुनै त्यस्तो केही एउटा ठुलो केही नभइकन उहाँ चाहिँ यहाँदेखि सर्प मारिकन झापा उहाँको मेन निवासमा जाँदाखेरि उहाँको चाहिँ घरमा मृत्यु भयो भन्ने कुराहरू पनि आयो। र विशेष हजुर छ्याच्याती यो भनेको एकदम छ्याच्यातीको पोखरी
छ्याछ्यातिर छ नि त त्यसो भए, छ्याछ्यातिर छ पोखरी। एकताल पोखरी जाउँ न अलि त टङ्क चाहिँ हामी पोखरीतिरै जाउँ न त ल। यो एकदम दर्शक पनि यहाँ चाहिँ खतरा पोखरी छ।
हुन्छ, यो चाहिँ एकदम छ्याच्याती पोखरी हो। अब यहाँ अहिले चाहिँ अब यो हामी यसरी नजिक आउनु पनि मिल्यो होइन।
पहिला कस्तो थियो
पहिला चाहिँ भनेको तपाईँको यसरी हामीले भात खाँदा साधारण रूपमा सागसब्जी भात खाएर आएर पनि यो छेउ आसपास चाहिँ हामीले यो जो छेउ पर्नु नहुने हुन्थ्यो कि।
यो पोखरीमा?
यो पोखरी एकदम विशाल थियो, एकदम त्यो आफै त्यो मान्छे अलिकति कोही जुठो परेको भन्छ नि, जस्तो कोही कहाँ आफन्त मरेको होइन, छोरी मान्छे अलिकति त्यो अशुद्ध भएको, त्यस्तो मान्छेहरू यहाँ छेउछेउ आयो भने पनि यो पोखरी चाहिँ आफै त्यो पानी हल्लिएर अलिकति असर गर्ने क्या मान्छेलाई, तान्न खोज्ने त्यस्तो हुन्थ्यो।
अँ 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 पोखरीले चाहिँ तान्नु खोज्ने, मान्छे खान खोज्ने।
हजुर हजुर, अनि त्यो गर्थ्यो।
राम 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 राम।
अनि त्यसमा मेरो दिदी शान्ता हो, उहाँ तल चेप्टी स्कुल पढाउनुहुन्थ्यो उहाँले।
अँ
उहाँ यो अब यो पोखरी त विशाल थियो, माथि उच्लो, अहिले त धेरै गहिरिएको छ होइन।
अँ अँ
पहिला चाहिँ यो छेउछेउ हिँड्नै नहुने क्या उहाँ दिदी पनि।
अँ
त्यो यहाँ चाहिँ त्यो बर्खायाममा त झन् यो पोखरीमा छेउमै पर्नु नसकिने, जस्तो इन्द्रेणी चाहिँ ज्यादा चल्ने क्या यहाँ, इन्द्रेणी चाहिँ इन्द्रेणी बढी लाग्ने त्यसरी छ थियो।
इन्द्रेणी लागिहाल्ने। अँ
अनि यहाँको त विशेष घटनाहरू चाहिँ एउटा दैविक शक्ति चाहिँ धेरै छ क्या यहाँ चाहिँ। यो अहिलेको यो विशेष मैले त्यो सुरुमा जुन सर्पको कथा ल्याएँ, त्यो सर्प मारिकन चाहिँ पोखरी पनि आफसे आफ यसरी सबै सुकेको के।
हजुर हजुर, सबै सुक्यो है। भनेपछि हिउँदमा कति माथि हुन्थ्यो पानी यहाँ यो पोखरीको पहिला, यो शुभ पोखरीको?
यो सर्प नमारी त अब एनी टाइम खोला भन्दा ठुलो पानी यहाँबाट बग्थ्यो बाहिर होइन, बाहिर जान्थ्यो।
बाहिर जान्थ्यो।
अब यो सर्प मारिकन त अब यसरी सुकेको, यो चाहिँ यति नै।
राम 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 राम।
अब यो यहाँदेखि चाहिँ धेरै घट्दैन, तर यहाँदेखि अब बढ्ने चाहिँ बर्खा मात्रै हो। तर सर्प नमार्दा त हिउँद बर्खा जति भए पनि खोलाको भन्दा बढी पानी चाहिँ यहाँबाट बाहिर जान्थ्यो।
यहाँबाट बाहिर आउट हुन्थ्यो।
हजुर, त्यस्तो थियो एउटा
डरलाग्दो कथा हामीले आज प्रस्तुत गऱ्यौँ होइन। जस्तो सर्प चाहिँ यही पोखरीको चाहिँ देवीको रूपमा थियो होला है टङ्कजी।
देवीको रूपमा भनौँ, यो नागको रूपमा विशेष त्यो सर्प थियो रहेछ। र अर्को चाहिँ यहाँ अब इन्द्रेणी कलरको ठुला ठुला माछाहरू, लामो लामो खालको माछाहरू थियो होइन।
राम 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 राम।
त्यो माछा चाहिँ अब यहाँ झापाकै मान्छे, धिमाल मान्छेहरूले आएर चाहिँ यहाँ यो पोखरीको माछा, त्यो ठुला ठुला माछाहरू मारी पनि खाएको थियो। तर त्यो मान्छेहरू पनि सबै मरेको उहाँबाट धेरै खबर आउँथ्यो कि मान्छे पनि सबै मरेकै छ, के भयो उहाँ कस्तो छ भन्ने एउटा धेरै यहाँ खुल्दुली कुराहरू आउँथ्यो कि।
खबर आयो मान्छे मऱ्यो भनेर। ठ्याक्कै यो चाहिँ अहिले तपाईँको शिव पोखरी नाम दिनुभएको छ। पहिला त पुरै भूत पोखरी जस्तो नि, भूतले जस्तो छालहरूले चाहिँ हल्लिने होइन, पुरै अब अलि नराम्रो मान्छेहरू आयो भने हल्लिने भन्ने तपाईँले कथा गर्नुभयो।
हजुर हजुर हजुर,
अनि यहाँ पोखरीको सर्प पनि पर निस्केर मारेको ठाउँ पनि हामीले हेऱ्यौँ होइन। त्यहाँ सर्प मार्ने मान्छे पनि फ्याँक्दै पनि मरेको भन्ने तपाईँले खबर तपाईँले हामीलाई जानकारी गराउनु भयो।
हो
एकदमै छ्याछ्याती रहेछ, भूत पोखरीको रूपमा चाहिँ रहेछ पहिला चाहिँ।
छ्याच्च त्यो। यसमा थप अर्को के छ भने होइन, अझ यहाँ चाहिँ कस्तो भने पहिला चाहिँ, आज अहिले त होइन होइन, पहिला चाहिँ यो औँसी पूर्णे भन्छ नि, बुढापाकाले उहिलेको बुढापाकाले मानिआएको औँसी पूर्णे, औँसी पूर्णेमा यहाँ चाहिँ यो बनझाक्रीले त्यो थाल ठटाएर यहाँ रातभरि नाचिन्थ्यो यो पोखरी आसपासमा।
ओ हो हो, पोखरीमा।
अनि यो औँसी पूर्णिमा जहिले यो ठुलो सिंह बाघ हुन्छ नि, त्यो सिंह बाघ आएर यहाँ कराउने, यो पोखरीमा आउने, त्यसरी औँसी पूर्णिमा एनी टाइम त्यो हुन्थ्यो क्या। तर त्यो जुन त्यो यो पोखरीको सर्पहरू भयो, यहाँको माछाहरूमा अलिकति भनौँ न अलिकति विशुद्ध भयो होला, त्यो मारेपछि चाहिँ यो आफसे आफ यस्ता दैविक शक्तिहरू चाहिँ यहाँ अहिले हटेर गएको छ।
हटेर गयो।
त्यही पनि अहिले पनि यहाँ चाहिँ हामीले जान जान होइन, अहिले त हामी यतिसम्म चाहिँ जान पाइयो, तर जान जान यहाँको माछा मारेर यहाँको कुनै चिज सर्पहरू छ, कछुवाहरू छ होइन, अझै पनि यो चाहिँ हामीले जान जान माऱ्यो भने चाहिँ हामी चाहिँ जे होस् उपचार चाहिँ लाग्दैन, यो चाहिँ एउटा अचम्मै मरेर छोड्छ, उपचार चाहिँ लाग्दैन।
हामी मरेरै छोड्छौँ। छ्याछ्याती छ।
अच्छा त्यो चाहिँ हो यहाँ
भनेपछि यो चाहिँ एकदम खतरा चाहिँ मान्छे खाने पोखरीको रूपमा यसलाई हामीले चिन्न सकियो,
त्यो पनि भयो। र अहिले साक्षात् एउटा देवीको रूपमा यहाँ जुन त्यो जान जान अब पहिला त अन्जान रूपमा त्यो खाने पनि मान्छे त बचेन नै होइन, तर अहिले जान जान चाहिँ हामीले के हुन्छ र भने केही चलाइयो भने यो हामीलाई ज्वरो आउने, के हुने, जिउमा बिबिरो आउने, घाउ खटिएर निस्किने, यस्तो चाहिँ अब डक्टरी दबाईले पनि हतपति निको हुँदैन।
देवीको रूपमा। ओहो हो,
र त्यो मान्छे त्यत्तिकै सुक्ने, यो साँपे भन्छ नि प्यारालाइस हो, त्यस्तो हुने, त्यसरी चाहिँ मर्छ क्या यहाँ, यो असर चाहिँ त्यो हुन्छ।
टङ्कजी अब जाउँ हामी, अलिक डर पनि लाग्यो यहाँ त होइन।
हजुर
अब भूत पोखरी जस्तो देखिन्छ, एकदम मान्छे खाने भन्ने खालको कुरा भयो। देवीको सर्पको रूपमा चाहिँ देवी निस्क्यो, अनि त्यो सर्प मारेपछि सर्प मार्ने मान्छे नै चाहिँ मरेको चाहिँ तपाईँले यो इतिहास सुनाउँदा त, कथा सुनाउँदा त एकदमै डर लाग्यो हामीलाई त।
हजुर हजुर। अहिले चाहिँ अब यो पोखरीको अब यहाँ अलिकति व्यवस्थित संरक्षण नभएर होइन, अब यहाँको अब संरक्षणहरू हेर्दा अलिकति कमै भएर यसलाई चाहिँ परिचित र चिनारी एउटा बाहिर चाहिँ एउटा भनौँ न प्रचार प्रसारमा चाहिँ कमी छ।
प्रचार प्रसारको कमीले गर्दा ओझेलमा पर्यो।
अब यहाँको अब व्यवस्था छैन। अब यहाँको अब यो त ठुलो एरिया क्षेत्रफल छ, यहाँ वस्तु बाख्राहरूले पनि अत्यधिक फोहोर छ यहाँ।
ओहो, अलि हामी परेछौँ।
त्यसले गर्दा
कति कुने पोखरी छ यो चाहिँ ठ्याक्कै टङ्कजी?
यो यति नै चाहिँ भन्न सकिएन। तर यहाँ अब तपाईँ हामीले यसो हेर्दा पनि होइन, अब यहाँ हेर्नु न पोखरीको त त्यो पल्लो अब फेरि यो ठ्याक्कै जोर पोखरी छ।
राम राम राम, कालो नै कालो छ है, काली दुवा छ।
यो पानी
यसलाई तानेर म देखाउँछु दर्शकबिन्द।
भनेको हिउँदो न बर्खा यस्तै रूपै कालो हो फेरि त्यस्तो छ। अब यो चाहिँ ठ्याक्कै यो उता गएर यस्तो आउँछ, यो जोर पोखरी हो।
राम राम राम। चरा चाहिँ अनिवार्य यहाँ हुन्छ, पात झर्न दिँदैन चराले।
चरा अनिवार्य हुन्छ पात। अब पहिला त मैले पनि देखेको थिएँ होइन, त्यो जुन त्यो छचती शक्तिशाली हुँदा चाहिँ पात झरेको एउटा हरियो हरियो कलरको एउटा चरा हुन्थ्यो, त्यसले चाहिँ पुरा त्यो पातलाई चाहिँ टिप्ने, कहाँ लगेर राख्ने त्यो गर्थ्यो। चरा चाहिँ एकदम त्यो पत्ता टिप्ने काम गर्थ्यो त्यस्तो थियो
राम राम है। टङ्कजी हामी परै गएर एकछिन अब कुराकानी गरौँ, कार्यक्रमको सुरु गरौँ र कार्यक्रममा अन्त्य गरौँ।
एउटा।
यो पोखरीको जुन सर्प मारियो नि, ठुलो सर्प तपाईँले भन्नुभयो, तपाईँले कुटेकै देखेँ भन्नुभयो मलाई होइन, त्यो सर्प को चाहिँ आँखा बन्दै थिएन टङ्कजी?
हजुर हजुर, आँखा चाहिँ त्यो सर्पको बन्दै थिएन, जस्तो सर्पको त्यो रूप ठ्याक्कै सर्पै हो होइन, तर सर्प चाहिँ एकदम सोलो के, ठुलो सानो होइन, ठ्याक्कै टाउको पनि उस्तै खालको, जिउ पनि त्यस्तै, आँखा चाहिँ बन्दै, आँखा चाहिँ नभएको,
सोलो ढोलो। पोखरीको लम्बाइ त निकै लामो रहेछ नि टङ्कजी है, लगभग धेरै लामो।
लम्बाइ धेरै लामो। किनभने पोखरी जुन त्यो हामीले सर्प देख्यौँ त्यो सर्पको एरियासम्म चाहिँ पहिला यो पोखरी नै यतै थियो।
पोखरी नै यतै थियो है। यो डरलाग्दो पोखरी छ, कालो पोखरी छ।
अनि
यो पोखरीलाई हेर्दाखेरि यो पोखरीले तानेर खाला कि जस्तो खालको छ। भोतिया पोखरीको रूपमा हामीले यो पोखरीलाई चाहिँ यसो मनमा चिन्न सक्छौँ, तर यसलाई शिव पोखरी उपनाम दिइएको छ। यो प्रचार प्रसारको कमीले पनि अलिकति ओझेलमा परेको जस्तो छ। हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। टङ्कजी, ठ्याक्कै तपाईँले अघि हामीलाई सुरुमा भन्नुभयो नि, जुन सर्प मार्दाखेरि त्यो सर्पको चाहिँ यस्तो चाहिँ छातीमा चाहिँ एकापट्टि 13वटा खुट्टा, अर्कोपट्टि 13वटा खुट्टा भन्नुभयो होइन?
हजुर 13वटा। हजुर
खुट्टा चाहिँ मसिनो थियो?
मसिनो हाम्रो यो बुढी अम्ला हुन्छ नि, बुढी अम्ला ठ्याक्कै बुढी अम्ला जत्रो, तर राम्रो के त्यो खेलाउँ खेलाउँ जस्तो त्यो ए यो गाईको थुन हुन्छ नि, त्यस्तै मजाकोहरू के।
यत्रो यत्रै नङ्ग्रा नङ्ग्रा भएको। ए खुट्टै खुट्टा। गाईको थुन। राम राम, त्यही खुट्टाले ऊ हिँड्थ्यो?
त्यो चाहिँ जब हिँड्नु खोज्दा होइन, त्यहाँबाट भाग्नु खोज्दा उसले त्यो खुट्टा चलाएर चाहिँ हिँड्दै हिँड्थ्यो कि।
ए हे, डरलाग्दो है।
अब अहिले त हामीले सर्प खुट्टा देखिँदैन, तर यो वास्तविक घटना चाहिँ त्यो मैले देखेको कुरा हो होइन। त्यहाँ जति त्यहाँ सर्प मारेको ठाउँमा थियो, यहाँ धेरै मान्छे आएको थियो, यहाँ आसपासको छिमेकीहरू, उहाँले पनि सबैले देखेको हो त्यो।
लगभग त्यो सर्प मारेको कति वर्ष अगाडिको घटना हो यो?
यो त धेरै भयो, यो लगभग म नै यहाँ बाल्यकालमा सानो धेरै मेरो नै अब त्यो म 12-13 वर्षको उमेर थियो होला, अहिले म 38 पुगिसक्यो भनेपछि त यो त धेरै अगाडि कुरा
अहिले कति पुग्नुभयो? पुग्नुभयो भनेपछि 38 पुग्नु भयो भनेपछि उता 20 30 32 32 छ भनेपछि 26 वर्ष अगाडिको कथा होइन?
भयो, त्यो भयो किनभने
एक जुग भइसक्यो। 26 वर्ष अगाडि चाहिँ यो पोखरीको चाहिँ शिव पोखरीको चाहिँ सर्प मार्ने मान्छेको नै मृत्यु भयो होइन त? यो चाहिँ सत्य कथा तपाईँले मलाई सुनाउनु भयो, लाखौँ दर्शकहरूले हेर्नु भएको छ।
हजुर
हृदयदेखि नै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। बाँकी कुराहरू पनि हामी जोड्दै जानेछौँ। समय दिनुभयो टङ्कजीलाई, यो कथा राखिदिनु भयो। शिव पोखरी जो चाहिँ मान्छे खाने एउटा पोखरीको रूपमा थियो पहिला भने अहिले चाहिँ शिव पोखरीको नामले उपनामले चिनिएको छ।
हजुर
यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हजुर हजुर धन्यवाद।
धन्यवाद टङ्कजी। ल एकछिन सुरु गरौँ ल कार्यक्रम। सुरुको ल, सुरुको म भन्छु है, चिनजान हाम्रो हुन्छ है ल।
हजुर
अब दर्शकबिन नमस्ते, म Biru Papo Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामी चाहिँ इलाममा यस्तो पोखरी, डरलाग्दो पोखरी भेटिएको छ। पोखरीको सर्प मार्दाखेरि मान्छे ठाउँको ठाउँ मान्छेको मृत्यु भएको छ। यो खबर सत्य घटना, सत्य खबर तपाईँहरूलाई हामीले इलामबाट लिएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। एकैछिन आउँ हामी प्रत्यक्ष सर्पलाई कुटेर मार्ने मान्छे देख्ने र सर्प देख्ने एकजना चाहिँ हाम्रो अतिथि हुनुहुन्छ, उहाँसँग हामी परिचय गर्छौँ र त्यस पश्चात सर्प कहाँनिर कुटिएको थियो, कहाँ मारिएको थियो र कसरी सर्पको मृत्यु भयो र त्यस पश्चात के के भयो, ती सबै कुराकानी तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। नमस्ते, शुभ नाम तपाईँको?
हजुर नमस्ते। मेरो नाम टङ्क मगर, माई नगरपालिका 2, यही शिवपोखरी क्षेत्र हो, घर पर्छ।
क्षेत्र तपाईँको घर पर्छ, घर गाउँ। ठ्याक्कै आज चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ यो शिव पोखरीबाट निस्किएको एउटा नाग सर्पको रूपमा निक्लेको चाहिँ त्यो नाग चाहिँ सर्पको रूपमा निक्लेको र त्यसलाई चाहिँ मार्ने मान्छे नै मरेको भन्ने खालको चाहिँ खबर तपाईँहरूको यहाँ हामीले सुन्यौँ, यो कथा सुन्यौँ र यहाँ हामीले ल्याउन आएका छौँ।
हजुर
हाम्रो team Hit TV Nepal online television होइन, अनलाइन टिभी आएको छ होइन। लगभग टङ्कजी त्यो सर्प चाहिँ कत्रो थियो ठ्याक्कै लगभग तपाईँको अनुमानमा कतिको गोलाइ थियो त्यो?
यो अब मलाई ठ्याक्कै यत्तिको गोला चाहिँ भन्दैन, तर सर्प चाहिँ ठुलो हेभी नै थियो त्यो। लगभग मलाई लाग्छ यो रुख छ नि, यो तपाईँले यो यति कति हो अब कमी यो सखा जतिदेखि चाहिँ कमी थिएन क्या, त्यति ठुलो।
अच्छा अच्छा, त्यति ठुलो। तान्दाखेरि कतिजनाले तान्यो त्यो सर्पलाई?
त्यो तान्दा चाहिँ लगभग त्यहाँ 3-4 भाइले चाहिँ मुस्किलले तानेको त्यो सर्प।
आमामा, लम्बाइ कति लामो थियो त्यो सर्पको?
लम्बाइ पनि खासै त्यसको लम्बाइ चाहिँ होइन, तर मोटाइ चाहिँ एकदम अनौठो तरिकाको सोलो डोलो होइन, अन्धा बाम त्यो सर्पै।
त्यो अन्धाबाम जस्तो ठ्याक्कै सर्पै हो।
तर त्यस्तो खालको चाहिँ एउटा अहिलेसम्म मैले यतिको उमेर भयो, सर्प चाहिँ यहाँ धेरै प्रकारको थियो, तर त्यो खालको सर्प अहिलेसम्म मैले देखेको छैन।
तपाईँले देख्नु भएन।